यदि तपाईँहरू पनि विदेश जाँदै हुनुहुन्छ र यदि तपाईँहरू पनि विदेश जाने तयारीमा हुनुहुन्छ भने आजको भिडियो तपाईँहरूको लागि। म आजको भिडियो अन्तर्गत रहेर तपाईँलाई विदेश जाँदा चाहिने महत्त्वपूर्ण 10वटा डकुमेन्टहरू र तिनीहरूलाई चाहिँ हामीले के के गर्नुपर्छ र 10वटा डकुमेन्टहरू कसरी सुरक्षितसँग हामीले राख्नुपर्छ भन्ने कुराको भिडियो आजको भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई जानकारी दिनेछु। नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छु। म तपाईँको साथी सुन्दर फेरि पनि आजको अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी जानेछौँ विदेश जाँदा चाहिने हामीलाई महत्त्वपूर्ण 10वटा डकुमेन्टहरू के के हुन्, हामीलाई विदेश जाँदाखेरि चाहिने महत्त्वपूर्ण 10वटा डकुमेन्टहरू के के छन् भन्ने कुरा आजको भिडियोमा म तपाईँहरूलाई सिकाउनेछु। यदि तपाईँहरू पनि जान्न र यसको बारेमा बुझ्न चाहनुहुन्छ र विदेश जाने सोचमा हुनुहुन्छ या त विदेश जाँदै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि विदेश जाँदा चाहिने महत्त्वपूर्ण 10वटा डकुमेन्टहरू जुन छुटाउनै हुँदैन तपाईँले, त्यस्ता डकुमेन्टहरू म तपाईँलाई सिकाउनेछु। यदि त्यस्ता डकुमेन्टहरू तपाईँले छुटाएर जानुभयो भने तपाईँ एयरपोर्टबाट ती डकुमेन्टहरूको कारणले गर्दा फिर्ता आउने समस्या हुनसक्छ। त्यसको लागि म तपाईँलाई सबैभन्दा पहिलो हामी विषयवस्तुतर्फ जाऊँ। हामीलाई विदेश जानुभन्दा पहिला सबैभन्दा पहिला कुरा चाहिन्छ, म तपाईँलाई सिकाउने चाहिँ पहिलो नम्बरमा रहेको छ पासपोर्ट। यदि हामी विदेश जाँदैछौँ भने हामीलाई पासपोर्ट जरुरत चाहिन्छ। पासपोर्ट कतै बिर्सिन सक्छ, त्यो पासपोर्टलाई पनि सुरक्षित राख्नु होला। त्यो पासपोर्टलाई चाहिँ हामीले दुई प्रति फोटोकपी गरेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यो पासपोर्टलाई फोटोकपी गरेर दुई प्रति राखिसकेपछि हामीले चाहिँ हाम्रो काममा लाग्ने गर्दछ। दोस्रो नम्बरमा रहेको छ मेडिकल रिपोर्ट। हामीलाई चाहिँ मेडिकल रिपोर्ट जुन हामीले चाहिँ विदेश जाँदाखेरि बनाउँछौँ त्यो मेडिकलको रिपोर्ट चाहिँ हामीले अनिवार्य रूपमा साथमा राख्नुपर्छ र त्यसलाई चाहिँ पनि हामीले चाहिँ फोटोकपी गरेर आफूसँग दुई प्रति चाहिँ राख्नुपर्ने हुन्छ। अनि तेस्रो नम्बरमा रहेको छ भिसा। हामीसँग चाहिन्छ भिसा। विदेश जाँदाखेरि अब भिसा नभए त हामी पक्कै पनि जाँदैनौँ, कम्पनीले भिसा दिएको हुन्छ हामीलाई। जाँदाखेरि त्यो भिसा हामीले चाहिँ त्यसको भिसाको पनि हामीले फोटोकपी गरेर राख्नुपर्ने हुन्छ, किनभने त्यो पछि चाहिँ भिसा चाहिँ कम्पनीले लगिहाल्छ र हामीलाई चाहिँ कुनै समस्या पऱ्यो भने भोलि चाहिँ भिसाको निकै जरुरत पर्ने गर्छ। अनि त्यस्तै गरी अर्को रहेको छ दोस्रो चौथो नम्बरमा रहेको छ पुलिस रिपोर्ट। हामी यदि विदेश जाँदाखेरि पुलिस रिपोर्ट अनिवार्य चाहिन्छ र पुलिस रिपोर्ट बनाइसकेपछि त्यो पुलिस रिपोर्टको फोटोकपी पनि हामीले चाहिँ सुरक्षित साथ बनाएर फोटोकपी गरेर चाहिँ त्यसलाई पनि राख्नु होला। त्यो चाहिँ अवश्य चाहिन्छ हामीलाई। त्यसै गरी छैटौँ नम्बरमा रहेको छ हाम्रो बिमा। हामीले चाहिँ विदेश जाँदाखेरि बिमा गरेर जान्छौँ, किनभने बिमा के को लागि हुन्छ भने हामी कारणवश विदेशमा अप्रिय घटना घट्यो अथवा हाम्रो कुनै हात पैर भाँच्यो अथवा हामी के गरी मृत्यु भयो भने त्यस बापत चाहिँ हामीले चाहिँ केही क्षतिपूर्ति पाउने गर्छौँ। त्यसको लागि चाहिँ हामीले बिमा गरेर जान्छौँ र त्यसपछि हामीले चाहिँ त्यो बिमाको फोटोकपी पनि हामीले गरेर चाहिँ राख्नुपर्ने हुन्छ। त्यस गरी सातौँ नम्बरमा रहेको छ यदि हामीले चाहिने फोटोकपी हामीले यदि पैसा दिँदाखेरि एजेन्टलाई चाहिँ कुन मार्फत दिएका छौँ, यदि हामीले ब्याङ्क ट्रान्सफर या त कुनै क्यास दिएका छौँ भने हामीले त्यो पैसाको चाहिँ हामीले चाहिँ त्यस कुन मार्फत दिएका छौँ त्यसको चाहिँ हामीले फोटोकपी गरेर त्यो पनि राख्नुपर्ने हुन्छ। त्यसै गरी आठौँ नम्बरमा रहेको छ, आठौँ नम्बरमा रहेको छ हवाई टिकट। यदि हामी विदेश जान्छौँ भने हवाई टिकट हाम्रो हातमा हुन्छ, जुन दिन हामी फ्लाइट हुन्छ त्यही दिन हाम्रो हवाई टिकट हुन्छ। त्यो हवाई टिकटलाई पनि हामीले के गर्नुपर्छ त फोटोकपी गरेर राख्नुपर्ने हुन्छ, किनभने हामीलाई एयरपोर्टमा गइसकेपछि त्यो एयरपोर्टमै रहन्छ त्यो टिकट। त्यसपछि हामीलाई बिचमा कुनै समस्या आउन सक्छ या त प्लेनमा चेक हुनसक्छ। त्यसैले गर्दा त्यसको फोटोकपी पनि हामीले गरेर राख्नुपर्छ है। त्यस कारणले त्यो फोटोकपी जुन हामीलाई मेन पावरले दिएको हुन्छ त्यसको फोटोकपी चाहिँ हामीले गरेर राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको सिटिजनसिप, हाम्रो नागरिकता पनि, हाम्रो नागरिकताको फोटोकपी पनि जरुरी हुन्छ। हामीले नागरिकताको फोटोकपी राख्नुपर्ने हुन्छ, किनभने हामीलाई बाटोमा समस्या आउन सक्छ कुनै पनि, त्यो भएको कारणले हामीले नागरिकताको फोटोकपी पनि गरेर राख्नुपर्ने हुन्छ। ल अन्तिम नम्बरमा रहेको छ म्यान पावर अथवा एजेन्टको पुरा एड्रेस चाहिँ हामीले थाहा हुनुपर्छ। त्यसको चाहिँ हामीले फोटोहरू, त्यसको म्यान पावरका नम्बरहरू, त्यसको पछि लगेर सम्पूर्ण कुराहरू चाहिँ हामीले रेडी गरेर राख्नुपर्ने हुन्छ। र ती सबै कुराहरू हामीले चाहिँ लिइसकेपछि हामीलाई यदि कुनै समस्या पऱ्यो, त्यहाँ गइसकेपछि हामीलाई कुनै अप्ठ्यारो पऱ्यो भने हामीले चाहिँ नेपालसँग कन्ट्याक्ट गर्नको लागि हामीलाई यसको जरुरत पर्ने गर्छ है त। साथीहरू, तपाईँहरू पनि विदेश जाँदै हुनुहुन्छ भने यी सबै कुरा तयार गरेर मात्र विदेश जान सक्नुहुन्छ है त। Thank you, भेटौँला अर्को।